गाडीमा लाठी लाठी मेरा बाबाजीले मारल के मेरा पुलिस सबले कहाँ कानुन करवाई कहाँ कानुन करवाई कल के पुलिस सबले
कानुन करवाई करे।
पैसा बनियो हामीबाट कानुन हुनु पर्यो नि, छैन गइसके मान्छे किन आउनु?
सबैलाई किनेर लिएर आएको छ, पैसा वाला भएर किनेर लिएर आएको, सबैलाई किनेर लिएर आएको छ, सबै यो किनारो मान्छेहरू आएको।
हत्यारालाई छोड्नु हुँदैन, छोड्नु हुँदैन। नमस्कार, म पदम बहादुर विश्वकर्मा, कर्जन्हा नगरपालिका 1, रतनपुर, सिरा। वास्तविक घटना के हो भन्दाखेरि आजभन्दा करिब करिब 2 महिना अगाडि यहाँ यो नन्दमरी कुटी छ, यो कुटीमा चाहिँ एउटा माइराम्नी बस्नुहुन्थ्यो। त्यो माइराम्नीको निर्ममतापूर्वक हत्या भयो। हत्याको अनुसन्धानमा आजसम्म रिपोर्ट, यथार्थ रिपोर्टहरू यहाँको जनताले बुझ्न पनि पाइरहेको छैन। र यहाँ एउटा लक्ष्मी बाबा हुनुहुन्थ्यो, जब योभन्दा अगाडि एउटा महन्त हुनुहुन्थ्यो, उहाँको चाहिँ डेथ भइसकेपछि उहाँलाई चाहिँ यहाँबाट चाहिँ महन्त नदिने भन्ने चाहिँ गाउँलेहरूको चाहिँ भेला जम्मा हुनुभन्दा पहिला यहाँका चाहिँ अग्रजहरूले माथिबाट चाहिँ हेलिकप्टरबाट चाहिँ महन्त आएर चाहिँ चुन्छ भन्ने कुरो गर्नुभयो। तर त्यही ढिसमिसमा चाहिँ उसैलाई महन्त राखियो। तर यहाँ माइराम्नीको निर्ममतापूर्वक हत्या भइसकेपछि यहाँका महिलादेखि लिएर केटाकेटी वृद्ध सबै असुरक्षित भएको हुनाले गर्दाखेरि यहाँको चाहिँ यो महन्तलाई खारिज गरी पाऊँ भनेर चाहिँ हाम्रो वास्तविक यथार्थ कुराहरू यो हो। र अर्को कुरो के छ भने यो कुटीमा रहेको मतलब मोटामोटी 7 बिघा जग्गाहरू पनि उहाँले हिनामिना गर्छु भनेर चाहिँ विभिन्न चाहिँ प्रेसमा पनि निकाल्नु भएको छ। र अर्को कुरो के छ भनेदेखि नगरपालिकादेखि वडासम्म सिफारिस माग्नु भएको छ, तर एउटै कुरो यति हो कि वडाले चाहिँ उहाँलाई सिफारिस दिएको छैन र मैले 3 बिघा मेरो नाममा पनि गरिसकेँ भनेर चाहिँ भन्नुभएको छ। र योभन्दा अगाडि यहाँ चाहिँ करिब करिब 200 भन्दा माथि गाईहरू थियो, गाईहरू पनि बेचबिखान गरेर उहाँले चाहिँ भैँसी ल्याएर पाल्नु भएको छ। अब यो कस्तो बाबाजी हो भनेर चाहिँ जनता जनार्दनले बुझिदिनु होला। र अर्को कुरो के छ भन्दाखेरि यहाँ यो कुटीमा मोटामोटी वर्षको 5 लाख जति मतलब आम्दानी छ, त्यो आम्दानीको स्रोतहरू पनि छैन। र अहिले चाहिँ उहाँले चाहिँ 25 लाखभन्दा माथि माथि यो कुटीलाई ऋण लाग्यो भनेर जनता समक्ष देखाउनु भएको छ। र कुनै पनि आजसम्म कुटीमा ऋण लागेको कुनै पनि कुटीहरू दिएको छैन। जनता जनार्दन मासले या त त्यहाँको जनताले समाजले सहयोग दिन्छ, चन्दा दिन्छ, अनुदान दिन्छ, तर ऋण दिएको आजसम्म कुटीहरू कुनै पनि भेटिएको छैन। र उहाँले चाहिँ ऋण देखाएर चाहिँ 25 लाख रुपियाँ ऋण देखाएर चाहिँ यहाँ कुटीको गुठीको जग्गाहरू र गाईबस्तु बेचेर चाहिँ सब हिनामिना गरेर चाहिँ आफ्नो बसमा लिन खोजिरहनु भएको छ। सबै ठाउँमा चाहिँ कुटीमा चाहिँ मान्छे जनताले चाहिँ बाबाजी राख्छ भने यहाँ बाबाजीले चाहिँ जनता राख्न खोजिरहेको छ। यति मात्र म भन्न चाहन्छु। घटना भनेको चाहिँ बाबाजी नराख्ने भनेर चाहिँ हामीले चाहिँ बारम्बार यहाँको चाहिँ के अरे मास राखिरहेको थियौँ र प्रशासनको बलमा चाहिँ यहाँ आज चाहिँ यो मन्थलाई राख्नुपर्छ भन्ने कुरो भइरहेको छ। त्यही कुरोलाई लिएर चाहिँ यहाँको मासहरू चाहिँ उर्लिरहेको छ। पत्रकार खै पत्रकार के गर्नुपर्छ? ल देखाउनुहोस् फेस टु फेस।
असुल हानेको भिडियो छ कि छैन?
ल ल
असुल हानेको, असुल प्रहार गरेको।
ल प्रशासनले सहित यहाँनिर चाहिँ के अरे गोली हात छोडिरहेको छ। ल
लेडिजलाई हात छोडेको यहाँ पुलिसले पहिला लेडिजलाई, अनि हामी तातेको यहाँ हो।